थापाको क्रेज फोर्लाछन् क्या। जोगी जस्तो देखिएको छ यार भाइ यार। ल बास ल दिपेन्द्र सिंह ऐरी, कम अन, हेर्ने उठी दिपेन्द्र सिंह ऐरीकोलाई। Out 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 out, ओए आउट, कम अन, बास करण केसी। पुरै नेसनल प्लेयरले लोडेर रहेछ आजको दुइटा टिमै त है। हेलो सबैजनालाई, welcome back to my channel र सबैलाई आज पर्न गएको होलीको शुभकामना, ह्याप्पी होली सबैजनालाई। ल अहिले चाहिँ म छु यहाँ, शरद दाई हुनुहुन्छ यहाँ अगाडि, यता विपिन दादा। हेलो दादा, तपाईँलाई चाहिँ यहाँ नयाँ फेस चाहिँ हाम्रो यहाँ हुन्छ सिरिज है।
Happy Holi, happy Holi. नयाँ फेस।
र हाम्रो यात्रा चाहिँ कहाँ छ के छ भने चाहिँ हाम्रो शरद दाईले भन्नुहुन्छ। आजको हाम्रो यात्रा कताको छ दाई भनिदिनु दाई।
हामी चाहिँ पिएम कप अन्तर्गत हामी चाहिँ क्रिकेट हेर्न चाहिँ हामी चाहिँ लमै जाँदैछौँ।
ल देउखुरी इन्टरनेसनल स्टेडियम, इन्टरनेसनल स्टेडियममा
देउखुरी। या
APF versus Nepal police.
API versus Nepal Dipu.
APF versus Nepal भाइहरूलाई हेर्न जान लागेको, सपोर्ट गर्न जान लागेको।
अहिले चाहिँ हाम्रो नेपालको क्याप्टेन रोहित पौडेलदेखि लिएर दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल सबैको म्याच भइरहेको छ। अनि दिपु भाइले बोलाइरहेको थियो। अनि जाँदा जाँदै फर्स्ट इनिङ सकिसकेको छ, जम्मा 95को टार्गेट थियो दाइ। लास्टै लोड राम्रो क्या, 50 ओभरको गेममा 95को टार्गेट भनेर त सायद जाँदा जाँदै सकिहाल्छ कि
सायद।
सायद। अनि हाम्रो होली चाहिँ यो फेस चाहिँ सफा भएर आएको फेस हो है, हाम्रो बिहान एक लट नुहाएर फेरि यस्तो भएको फेस हो। अनि हाम्रो दादा के छ, यता छु दादा, यता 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 छु, एक दुई शब्द जाओस् है माइकमा।
उता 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 उता
मैले त अब ह्याप्पी होली नै भने सबैजना समस्त यो हाम्रो च्यानल हेर्ने साथीभाइ इष्टमित्र जतिजना हुनुहुन्छ अथवा जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई ह्याप्पी होली।
ह्याप्पी होली। अनि हाम्रो नयाँ क्यामेराको दादा यसो
नयाँ क्यामेरा मलाई यो एक्ज्याक्टली यो यसको डिटेल चाहिँ थाहा छैन, यो क्यामेराको हेर्दा चाहिँ चिटिक्कको चाहिँ राम्रो छ। अब यो डिटेल बुझेर म तपाईँहरूलाई यो क्यामेराको विषयमा फेरि अर्को पालि अर्को भ्लगमा भन्छु है त।
ल ओके छ त। ल हामी चाहिँ अब जाँदैछौँ। अब यो बाटोमा केही पनि छैन खासै हाइवेको अपडेट। सायद भूगोल भाइ पनि भेटिन्छ कि, भूगोल भाइ अलरेडी उतै छ, त्यही नै छ, जाँदैछौँ। हेरौँ हाम्रो देउखुरी इन्टरनेसनल स्टेडियमको अपडेटहरू। लमाई इन्टरनेसनल क्रिकेट स्टेडियम स्वागत छ हाम्रो दादा। त यहाँ बिल्डिङ पनि बनिसकेको छ यार। आज गेममा चलपल छ, होली पनि सरकारी। यहाँबाट पहिलो झलक देखिन्छ स्टेडियमको। यहाँ शीतल रहेछ त, यहाँ शीतल रहेछ। ओ मेरो भाइ के छ हालखबर?
ठिक छ दाजु, तपाईँको खबर के छ? Happy Holi.
ठिक छ, happy Holi, welcome to my vlog.
Thank you, thank you.
सकिलाइसक्यो
होइन,
36 कति हानिसकेको रहेछ, हेरेको थिएँ,
जानु दिँदैन।
सही देखिँदो रहेछ है। क्रिकेट
माथि आउनु भन्नु।
के खेल्यो कि एपिएफ यार?
एपिएफ हजुर, एपिएफ यस्तो थियो, पुलिसले अगाडि ब्याटिङ गरेको भए अलिक टार्गेट बेसी बढ्न जान्थ्यो, टस हार्थ्यो कि एपिएफ टस हाऱ्यो। अनि उता
गेम चाहिँ रमाइलो भइरहेछ यार, दामी देखाएको छ
ग्राउन्ड सानो र
सानो
ग्राउन्ड यार,
अँ
त्योभन्दा ठुलो ग्राउन्ड
होइन, बाउन्ड्री।
बाउन्ड्री त पल्लो बिचमा खेलाएको छ क्या, त्यही भएर यता तानेछ क्या, लास्टको बिचमा खेलाएको छ।
दामी देखिँदो रहेछ है।
अझ माथिबाट हेर्नु, माथिबाट
हाम्रो अर्गनाइजर होइन सर दादा, अर्गनाइजर।
माथिबाट खिचौँ क्या हजुर, यहाँ माथिबाट। म पनि यतैतिर आएको छु।
उनीहरूको नाम कसरी थाहा पाउनु त मलाई?
ललमा आउँछ,
मैले फलो गर्दैन, म्याच हेर्न मात्रै चिनेको छु।
बोलाउनु न दिपक, बोलाइदियो।
हामी त बड्ड हिजोबाट 51मा अल आउट भएको थियो एउटा युगान्डासँग।
आज नि रन हान्यो नि, आज नि रन हान्यो।
छक्का चौका हेरौँ न यार। ल अहिले ब्याटिङमा कुशल भुर्तेल,
लोकेश बमले बिहान उता चौकीको मन्दिर छ नि त, चौकीभित्रको मन्दिर, त्योभन्दा पारी हाने हो क्या छक्का।
छक्का
एकदमै निराश हुनुपर्छ आसिफ शेख जुन हिसाबको त्यो प्रसाद गए, तर लोकेश बम डिफ्रेन्ट मुडमा।
ल हानिदिनुहोस् त कुशलजी यसो ब्लकको लागि।
लोकेश बम
मजा आएन नि त, एउटा छक्का हेरौँ न यार।
लास्टै रमाइलो भएको थियो। त्यो दिन त सर्ट त राम्रो हान्यो, तर के गर्नु, फटाफट विकेट गयो क्या।
टार्गेट कम पुग्यो नि।
फेरि अब टक टक भइगयो। छाने हानिसक्यो लाइभमा, लाइभ पनि छ है दामी।
चौका छक्का प्रहार गर्ने, त्यसपश्चात पवेलियन फर्किने। यो पटक स्टम्प्ड आउट
है के कमब्याक गर्ला छ एपिएफले हामी आएपछि दाइ, कमन एपिएफ।
लास्टै घाम चर्किँदैन।
स्कोर पनि आयो छ देख। उयो बल पनि कस्तो मजा ट्र्याक गर्ने रहेछ त यार,
के अरे
दामी लाइभमा के सही देखाउँदो रहेछ, बल पनि दामी ट्र्याक गर्दो रहेछ।
खै
टुवामा छक्का हेर्न
त्यो आउट भयो कि यतिखेर हेरौँ न।
आउट। ल बास ल दिपेन्द्र सिंह ऐरे कमन हेर्ने उठी दिपेन्द्र सिंह ऐरेको लागि ऊ त्यहाँ प्यारापिट छ अहिले फिल्डमा दिपेन्द्र सिंह ऐरे। ओए नाइस है नाइस, बल देखिन्छ देखिँदैन, देखिँदैन बल। अनि जुन जुन क्रिकेटले बनाइदिएछ नि फ्यान फलोइङ प्लेयर्सहरूको लागि के, त्यो चाहिँ धेरै खतरा हो कि यो लेभलमा।
धेरै खतरा भएको छ।
किनभने हाम्रो अब बास्केटबलकै कुरा गरौँ होइन, नेसनल प्लेयर आइरहेको चाहिँ मतलबै हुँदैन। यहाँ हेर्न यस्तो फ्यान अघि दिपेन्द्र सिंह ऐरे आउँदाखेरि हेर्न क्रेज। दादा आफ्नै ठाउँमा यस्तो हुँदाखेरि कस्तो फिल हुँदैछ त हजुरलाई?
बवाल फिल गरिरहेको छु।
बवाल फिल रहेछ। फाइनल भएन कि यहाँ, फाइनल हेर्न मजा आउँथ्यो, भएर हेर्न जानुपर्छ जस्तो।
फाइनल भैरवा सिद्धार्थ रङ्गशाला फेरि।
सायद हामी फेरि आउँछौँ होला हाम्रो आफ्नै लुम्बिनीको गेम हेर्नलाई।
यो पुलिसको गेम फेरि छ, लास्ट म्याच छ यो ग्राउन्डमा।
फेरि एपिएफको सक्यो अब।
एपिएफको सकियो, पुलिस र कर्णालीको छ लास्ट म्याच।
स्कोर बोर्ड पनि छ, डिजिटल स्कोर बोर्ड। 15 ओभरको समाप्तिमा स्कोर रहेको छ थाहा छैन। 58 रन भइसकेको छ। जित्नु त इजी विन छ। फेरि छक्का हान्दै यार भुर्तेलले यार, खिच्नै पाइएन।
विकेट चाहिँ ल्याएकै हो,
का लागि लुम्बिनी प्रदेशका तीनटा मैदानहरूमा यो खेल र यो पटक दिपेन्द्र सिंह कुशल
3 विकेट गएको छ। अब चाहिँ फेरि खिचिरहेको छ, अब हान्छ होला। एउटा छक्का चाहिँ ब्लगमा हालौँ भने। मलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले आइपिएल पनि हेर्न पाउनुहुन्छ, पिएम कप पनि हेर्न पाउनुहुन्छ।
क्विक रन ल्याएको
ओए आहा,
डाइरेक्ट।
पर्सेन्टेज यो म्याच चाहिँ पुलिसको खातामा गइसकेको छ। यो गलत सट, गलत निर्णय।
त्यहाँ कहाँबाट गएछ कि बल
क्याच आउट भयो क्या
ए आउट भएछ त, ल थाहै छैन। ल
त्यही त त्यहाँ न त स्लिपमा कहाँ जान्छ त बल यार।
टाइगर,
टाइगर बाघ।
टाइगर आउट, टाइगर आउट यार। अब हामीलाई बाघ चाहियो। ए टाइगर र बाघ त एउटै हो र, अब हामीलाई सिंह चाहियो।
गुल्चन अझै आएन त, खै 24 को हो मैले
को हो यो? उस्तै सानो सानो माथिबाट हेर्दा त जर्सीमा नाम पनि छैन, थाहा हुन्थ्यो।
नाम हुँदैन कसैको,
अहिले नाइस वान यार दिपेन्द्र सिंह ऐरे यार, के गर्ने आज ब्याड लक रहेछ। हार्नु चाहिँ भएन कि गेम यार, यस्तो गेम पनि हार्यो भने त बेइज्जतै होला यार।
आएर नचलिदिने भन्नु।
बेइज्जतै होला यस्तो गेम हार्यो भने त यार।
दावेदार हुनु पऱ्यो नि एनएसको होइन, एनएस 200मा प्लेयर अफ the match.
कर विकेट लिएको हुन्छ।
के गेम हुनेमा के भयो त यहाँ?
हाम्रो बलर पनि जोसमा हुनुहुन्छ, ब्याट्सम्यान पनि जोसमा हुनुहुन्छ। एउटा नाइस फिल्डिङ यार, नाइस फिल्डिङ।
ओ यार गुड वान यार,
ओ यति त गर्नुपर्छ है, यति त गर्नुपर्छ, गर्नुपर्छ।
लोडा है लोडा। मोहन कार्की भन्ने आउँछ अनि लाइभ चलिरहन्छ उता,
भुर्तेल त फर्ममा छ तर स्लो खेल्न आयो कि यिनीहरू यार।
अनि अर्को क्यामेराम्यान जान्छ भिडियो बनाउँछ, ठ्याक्क त्यहाँनिर रोल गरिदिँदैछ क्या पछि। पैसा खाने खेला गर्छ नि
हेरौँ न भने एउटा यार, कमन यार भुर्तेल यार, कमन। रोहित होइन, रोहित पौडेल, नाइस वान।
चल पल भन्नु न।
चल बल, चल बल। ओए नाइस यार।
बलको फ्लाइट मिठो थियो तर ऊ भएन क्या।
फेरि दाइ, फेरि ठिक छ, ठिक।
बलको फ्लाइट चाहिँ मिठो थियो क्या, जहाँ ड्रप हुनुपर्ने एक्ज्याक्ट ठाउँमा ड्रप भएन क्या।
ल त छक्का थियो त।
छक्का आएन, अब बल हुन्थ्यो।
ए नाइस, यति कमेन्ट्री त दिनुपर्ने हुन्छ।
पर्फेक्ट एनालिस्ट हुनु रहेछ।
क्राउड चाहिँ हो यार, प्याराफिट पनि दामी बनाएर रहेछ यार आफ्नो ठाउँमा त्यस है,
सब रिच रिच किडहरू भन्नु न, रिच किडहरू भन्नु न, 200 रुपियाँ तिरेर बस्ने होला
त्यस आफ्नो ठाउँमा यस्तो देख्नु पाउँदा पनि खुसी छ।
धेरै आज।
आइगयो त बढाल्नु।
ए अब ब्रेक रहेछ कि।
यार। नाइस है, के होला जस्तो, कमब्याक होला जस्तो है।
यसको ब्याटिङ स्टाइल चाहिँ त वाकिफ भन्छन् नि त्यो टाइपको क्या, गएर कहिले स्लिपमा बसिरहेको थियो क्या त्यहाँ।
मैले प्रेडिक्सन सही गराएर रहेछ है।
प्रेडिक्सन चाहिँ राम्रै गरेको छ, त्यसको ब्याटिङ स्टाइल त्यही होला।
सब यिनीहरू सँगै खेल्दा खेल्दा बुझिसकेको हुन्छ नि कि।
गयो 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 गयो।
आउट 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 आउट, ओए आउट, कम अन, प्रेडिक्सन पहिले नै रोहित पौडेलले होइन, आफै बलिङ आफै क्याच हो र।
रोहित पौडेलले क्याच होइन, भुवन कार्की बलिङ राखे
दाइ यो त राख्नै पर्यो नि दाइ, बलिङ नगर्दै पहिले नै यहाँ पुरै आउट भनिदिने। ऊ गुलसन झा, गुलसन झा, कमन गुलसन, हामीलाई झन्डाले झन्डाले दुश्मन हेरेको हेरे, कमन। तर यार कमब्याक गर्ला के यार एपिएफले यार।
स्कोर छैन होला धेरै, रन पनि बनाएन नि।
त्यही पनि त यार विकेट पनि त गयो नि त, 4 विकेट गइसक्यो।
दुई अघि नै गएको थियो।
ल अब गुलसन झाको ब्याटिङ हेरौँ है, ए होला जस्तो गुलसन।
पनि हान्यो
पहिले बलमा
स्योर हो दाइ? यता हेर्नु त यहाँ, यहाँ शरद दाईको त मिल्यो, तपाईँको पनि प्रिडिक्सन हेरौँ है। शरद दाई फेरि हानिदिनु न त प्रिडिक्सन।
यो उयो डिफेन्ड गर्छ।
ल ल है, ए भगवान्, विपिन दाइले पहिलो बलमा फाक रे।
कस्तो मिठो आवाज आयो यार ब्याटको यार।
महँगो खेलाडी हो नि त यिनीहरू पनि,
ब्याट पनि महँगो होला नि होइन,
लाख लाख ब्याट होला नि त नेपाली फेडरेसन ए नेपाल टिम।
सबसे धेरै कमाउनु त यिनीहरू त हो नि होइन।
उसले त बिमा छ क्या त
बलिङमा हाम्रो नेपाल टिमका कप्तान रोहित कुमार पौडेल बलिङ गर्दै हुनुहुन्छ।
एउटा स्क्रिन घुमाइदिए यो राप्ती एन्ड साइड,
यो के साइडबाट हाम्रो यो बलिङ? राप्ती इन साइडबाट बलिङ गर्दै हुनुहुन्छ।
यो यताको हाइवे एन्ड यताको राप्ती एन्ड।
ल ल ल, ओए नाइस है नाइस। कुमार पौडेलको उत्कृष्ट बलिङको साथमा एपिएफ अगाडि बढ्दैछ।
विपिन दाइ के भन्नुभयो?
के हाम्रो एपिएफले गेम जित्ला त? लास्टसम्म हेर्नु होला हाम्रो भिडियो, त्यसपछि थाहा हुनेछ। ओए किन ब्याटमा आँसु देखाएको थियो त
के हो नो बल?
प्याडसँग तानेर हानेछ क्या।
यार? हामी आएदेखि त विकेट जान्छ त यार।
5 विकेट झरेर 55 रन
घोराइबाट आएको छौँ त, घोराइबाट।
ओके ए के होला जस्तो त दादा, के होला जस्तो त फेरि अब त एउटै विकेट झऱ्यो भने त सक्यो त।
होला होला होला। हामी चाहिँ बाई the way कसको सपोर्टमा हो?
अब हामी जो राम्रो खेल्छ त्यसको सपोर्ट, क्रिकेटको सपोर्ट।
ए हामी चाहिँ क्रिकेटको सपोर्टमा हो।
हामी खासमा देउखुरी क्रिकेट स्टेडियमको सपोर्टमा हो त है।
हो सपोर्टमा हो।
तर ठिकै छ,
दाङ घोराइमा पनि, अरे दाङ देउखुरीमा पनि एउटा जो माहौल चाहिँ क्रिएट हुनुपर्छ यहाँ।
यस्तो भइरहेछ भनेर। तर किन यिनीहरूले फेरि कमब्याक गरिरहेछ भने हामी यिनीहरूकै सपोर्ट छौँ,
अहिले एकछिन हामी एपिएफ सपोर्टमा छौँ।
हार कर जितने वालेको बाजीगर कहते हैं।
एपिएफकै छ। त्यही भएर के त, जित्यो भने फेरि नेपाल पुरै छ फेरि हामी होइन त, जित्यो भने त फेरि जित्नलाई 12 रन, ओभर त कति हो कति बाँकी छ, 17 ओभर बाँकी छ। टिक टिक खेल्छन् अब। आउट यार, आउट यार, कमन। उठेन उठेन उठेन, डिआरएस चाहियो।
24को शीर्ष स्थानमा रहेको थियो नेपाल पुलिस क्लब र यसपटक ठुलो अपिल रहेको छ र हमला उठेको छ।
फेरि विकेट, अब 3 विकेट जित्नलाई। रन त अब कहाँ पुगिसकेको छ, टार्गेट 95 हो, रन लगभग लगभग 83 बलिङको लागि राप्ती एन्डबाट।
आउट आउट गयो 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 गयो
ओए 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 दादा, ब्याक टु ब्याक प्रिडिक्सन के हो अब त?
गयो।
दुई विकेट बाँकी। आमा, यो त खत्रै कमब्याक हो त दाइ, कमब्याक होइन तपाईँको प्रिडिक्सन खतरा। बास करण केसी, नेसनल प्लेयरले लोडेर रहेछ आजको दुइटा टिमै दाइ, कुशल भुर्तेल, दिपेन्द्र, रोहित, करण, आमा गुलसन, सबै नेसनल प्लेयरहरू छ। क्राउडको क्रेज हेर्न करणको लागि। ब्याटिङमा फेरि रोहित पौडेल, यता ब्याटिङमा चाहिँ हाम्रो करण केसी। अब यो विकेट झऱ्यो भने चाहिँ गाह्रो पर्छ नेपाल पुलिसलाई, 2 विकेट मात्रै बाँकी, टार्गेट थोरै भए पनि यस्तो हार्यो भने त यता हेरौँ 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 है।
ए नाइस फिल्डिङ यार, नाइस फिल्डिङ, नाइस।
र यसपटक खेलिरहेका छन् र बल जानेछ।
सक्यो विनर एनपिएस। खतरै खेल्यो गेम। झगडा हुँदैन कि त्यहाँ क्रिकेटमा, पुरै फुटबल जस्तो कि। अब जान त ल दादा, अब निस्क्यो होला अब। ल सक्यो गेम, अब हामी निस्किन लागेको। कता जाँदैछौँ भनेपछि हामी हस्तिनापुर, त्यहाँ गएर माछा त खाइन्न दाइ, झाले खानुपर्छ। माछा चाहिँ खाइन्न होला,
माछा खाने त पुत्ताउने
माछा अलि ठिक हुँदैन, मन पर्दैन माछा।
माछा दामी दामी एकदम।
जेस यति पनि रमाइलो हुँदा गेम होइन, हामीलाई हाम्रो लागि दाङको लागि यो धेरै ठुलो अचिभमेन्ट हो, यतिसम्म नेसनल प्लेयरहरूले हेर्न पाउनु आफ्नै होम टाउनमा बसेर। अरू गेम पनि छ अरे, फेरि मिल्यो भने हामी हेर्न आउँछु। अहिलेलाई चाहिँ हामी लाग्यो हस्तिनापुरतिर। माथिबाट भ्यू हेर्न जस्तो दामी बनाएको थियो त यार, सही छ क्रिकेट स्टेडियम। मलाई यहाँ मेरो खै मेरो पहिरन यस्तो बनाइदिने, म साइड भिडियो राखिदिन्छु। हजुर दाइ
यहाँ हाल्नु न, कसलाई पुरै दलिदिन्छु कि अनि बिल्ला भइगयो यार।
के?
तल
नमस्ते नमस्ते। मलाई बिहान मलाई यस्तो कालो बनाइदिने ए होलीलाई ए हिरो, मेन हिरो। मेरो हुलिया देखाएको थियो कि नै पठाएको छैन मैले, अहिले थाहा हुन्छ। अहिले म सकिसकेँ होली। ओ यहाँ त पुरै चेन्ज भइसकेछ, यहाँ त खतरा भइसकेछ, यहाँ त माथि त डेन्जर चेन्ज।
अलिअलि बच्चामा कि टिका लगाइदिनु।
यहाँ चाहिँ सबै पुरै दलिदिन्छ है, मलाई यस्तो बनाइदिएको छ दलेर। नमस्ते सर। हो हो दलिदिनु पर्छ त, यति त गरिदिनु पर्ने हुन्छ, यति त गरिदिनु पर्ने हुन्छ। हो नि यहाँ रमाइलो भइरहेछ, यति त हुनै पर्ने हुन्छ कि यति त धेरै। अब यहाँ खान्छौँ हामी, यहाँ भाले साले सब पाइन्छ, यहीँ खाने हो अब एकछिनमा है।
होली त खेलेको छैन अनि Look at him.
ल जोगी जस्तो देखाएको छ यार भाइ यार। ल अब यहीँ म खान्छु, अर्डर सर्डर गर्छु, त्यही नै छ। स्पेसल 1 देखि 9 9 खाम के नि ओ हिरो। ल टन्न खाइयो भन्दा खासै त खाइएन दाइ, त्यस्तो अलि मजा आएर
मजा आयो, छोटो मिठो
ठिकै भयो भनौँ, छोटो मिठो थोरै खाइयो, जस हाम्रो खुवाइ अनुसार यो थोरै हो। अब यहाँबाट हामी निस्किनु लागेको। भोलि पनि यस्तै भयो, पिएम कप पनि यस्तै भयो, रमाइलो नै भयो जस हामीलाई चाहिँ। अब यहाँबाट अहिले चाहिँ हामी यहाँ फेमस हस्तिनापुर यता लमेबाट नेपालगञ्ज जाने हाइवेदेखि भित्र लाग्नुपर्छ, यहाँ आएको थियो, एकदम फेमस यहाँको हस्तिनापुरमा। वेटिङमा छन् त्यो भूगोल भाइहरू, त्यो गाडीमा थियो नि त।
रङ उडाइदियो,
हो नि त रमाइलो होलीको, यहाँ पो रहेछ नि त रमाइलो दादा, होइन र?
अनि
माथि केस थापाको क्रेज फोर्ला छन् क्या,
त्यसले माथि माथि गइदिनु रहेछ, त्यसले फेरि तानिदिनु
फोर्ला छन् क्या, सक्छन्। ओए कसले फोडिदिएको, कसले हानिदिएको, माथिबाट हान्दैछ त्यो पो।
ल।
म चाहिँ घर आइसकेँ है। त्यो रमाइलो जे आज गयो म्याच पनि हेरिदियो एकछिन। अनि यता देख्नुभयो होला मिल्नु है यस्तो बवाल गरिरहेको छ यहाँ होली। हामी चाहिँ बिहानै होली खेलिसकेको थियो। अनि एकछिन गयो, त्यहाँ बस्यो, खाइयो, आइयो। अब धेरै प्लानहरू चाहिँ हाम्रो अघि गाडीमा पनि प्लान डिस्कसनहरू भयो। अनि आएँ हिरो हिरो I सफा देखेछ त, आया सफा देखेछ त म्याक्स सफा है। अहिले सुतिरहेको थियो नि म, कहाँ कहाँ गएर आइसकेँ। हेलो भनिदिउ नि त ब्लगमा, खै हेलो भनिदिउ नि त ब्ल्याकमा, तल तैँले हेलो होइन क्या नानु, खै हेलो भनिदिउ ब्लगमा। फेरि नाटो नर नि फेरि, खै छिटो हेलो भनिदेऊ न। यहाँ हेलो भनिरहेको छु अहिले। यस्तै हो रमाइलो। अघि आउँदाखेरि पनि हाम्रो गाडीमा डिस्कसन भयो, एउटा ट्रिप चाहिँ प्लान गरौँ भन्ने भएको छ है।
मामा, हाम्रो त्यो वाला त्यो बलुन त तल खस्यो।
ल अब अर्को वर्ष मनाउने। त्यही अब जस ट्रिपहरूको प्लान चाहिँ भएको छ हाम्रो, लेसी सक्सेस हुन्छ कि हुँदैन। अनि म चाहिँ अहिले घर आइसकेँ होइन, अब एडिट गर्छु, भिडियोलाई पनि हालिदिइहाल्छु चाँडै। अनि घरमा चाहिँ मम्मी ड्याडी मात्रै हुन्छ अहिले, सरू पनि माइत गएको छ हिजो है, कहिले काम प्रोग्राम छ अरे माइतमा, त्यही गएको। म चाहिँ सायद ल्याउन जान्छु होला, त्यो ब्लग पनि आउँछ पछि। त्यही नै छ। सो यदि लास्टसम्म हेरिदिनु भएको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि यदि दाङ नजिक हुनुहुन्छ भने, दाङमा हुनुहुन्छ भने अनि जस देउखुरी क्रिकेट स्टेडियममा भिजिट गरिदिनु, हेरिदिनु। इन्टरनेसनल जस हाम्रो नेसनल प्लेयरहरू सबै आउनु भएको छ, एकचोटि गएर हेरिदिनु न, म्याच रमाइलो छ स्टेडियममा, अब आफ्नो होम ग्राउन्डमा हाम्रो दाङमा भइरहेको छ म्याचेसहरू। सो यति नै गरौँ। Don't forget to like, share, subscribe our channel. Until next time, bye bye है, बाई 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 बाई।